सुसमाचारको पुस्तक 26 अध्यायको 14 देखि 16 सम्म हामी हेर्नेछौँ, जहाँनिर यहूदाको विश्वासघात भनेको छ। मैले आजको वचनको शीर्षक चाहिँ यहूदाको प्रश्नहरू भनेको छु। यहूदाका तीन प्रश्नहरू है, तीनवटा प्रश्नहरू हामी हेर्नेछौँ। यहूदाले कस्तो कस्तो प्रश्नहरू गर्यो। यहूदाको बारेमा त तपाईँलाई थाहा होला, सुन्नुभएको होला। यहूदा इस्करियोत 12 जना चेलाहरूमध्ये एउटा चेला हो, जसले अन्तिममा गएर प्रभु येशूलाई पक्राउनको लागि सहायता गर्यो। 30 चाँदीको सिक्कामा उसले प्रभु येशूलाई फरिसीहरूलाई सुराकी लगाएर पक्रिनको लागि उसले सहायता गरेको थियो। र जो कुरा प्रभु येशूले पनि मलाई पक्राइदिने चेला मसँगै छ भनेर उहाँले पहिला नै भविष्यवाणी गरिसक्नु भएको थियो र उहाँलाई थाहा थियो। त्यो यहूदा इस्करियोतको बारेमा आज हामी हेर्नेछौँ र यहूदाको तीन प्रश्नहरू भनेर मैले ल्याएको छु र तीनवटा वचनको खण्ड पनि मैले ल्याएको छु। पहिलो खण्ड चाहिँ हामी हेर्नेछौँ मत्तीको 26 अध्यायको 14 देखि म पढ्नेछु। यहाँ यस्तो लेखेको छ, तब 12 मध्ये एकजना यहूदा इस्करियोत भन्ने चाहिँ मुख्य पुजारी कहाँ गयो र भन्यो, यदि मैले उहाँलाई तपाईँहरूको हातमा पक्राइदिएँ भने मलाई के दिनुहुन्छ? तिनीहरूले त्यसलाई चाँदीका 30 सिक्का दिए। त्यसै बखतदेखि यहूदाले उहाँलाई पक्राइदिने मौका खोज्न थाल्यो। हेर्नुहोस्, अब यहाँनिर पहिलो प्रश्न यहूदाले के गरेको छ तपाईँले सुनिसक्नुभयो। तपाईँले यसो पत्ता लगाउन पनि सक्नुहुन्छ, त्यहाँ यसरी राम्रोसँग हेर्नुभयो भने। पहिलो प्रश्न उसले के गरेको छ, 1 नम्बरमा तपाईँले लेख्न सक्नुहुन्छ। पहिलो प्रश्न, मलाई के दिनुहुन्छ, मलाई के मिल्छ है। यहाँ के भनेको छ, मलाई के दिनुहुन्छ अथवा मलाई के मिल्छ। यदि मैले प्रभु येशूलाई पक्राइदिएँ भनेदेखि तपाईँले मलाई के दिनुहुन्छ, मलाई के मिल्छ? पहिलो प्रश्न चाहिँ यहूदाको यो थियो। हेर्नुहोस् है, अब यहूदाको बारेमा त मैले भनिराख्नु पर्दैन। यहूदा कस्तो चरित्रको मान्छे थियो भन्दाखेरि येशू सँगसँगै हिँड्थ्यो, येशू सँगसँगै उठ्ने बस्ने खाने हिन्डुल गर्ने, 3 वर्षसम्म येशूसँगै ऊ रह्यो, येशूले नै छानेको चेला हो। तर उसले प्रभु येशूलाई राम्रोसँग चिनेको थिएन, राम्रोसँग उसले बुझेको थिएन, होइन? ऊ चाहिँ प्रभु येशू सँगसँगै हिँड्थ्यो, तर येशूको चरित्र स्वभावहरूलाई उसले राम्रोसँग बुझेको थिएन। र एक हिसाबले अनि जसलाई राम्रोसँग चिनेको हुँदैन उसलाई राम्रोसँग विश्वास पनि गरेको हुँदैन, होइन? विश्वास गर्नको लागि पहिला त चिन्नु पर्यो, बुझ्नु पर्यो, होइन? अनि चिन्दै नचिनेकोलाई विश्वास गर्न पनि गाह्रो हुन्छ। र एक हिसाबले ऊ भित्र प्रभु येशूप्रतिको विश्वास पनि थिएन जस्तो चाहिँ लाग्छ। र अहिले अर्को खण्डमा हामी हेर्नेछौँ। अनि येशूलाई चाहिँ उसले एउटा असल व्यक्ति मात्रै मानेको थियो। त्यो खण्ड अहिले हामी हेर्नेछौँ, त्यो किन त्यसरी मैले भने भन्ने कुरा। उसले येशू प्रभुलाई मुक्तिदाता र उद्धारकर्ता, मेरो पाप क्षमा दिनुहुने भनेर उसले कहिले पनि विश्वास गरेन। यदि उसले प्रभुले मेरो पाप क्षमा दिन सक्नुहुन्छ भन्ने कुरा विश्वास गरेको भए त उसले पश्चाताप गर्थ्यो, प्रभुसँग क्षमा माग्थ्यो। तर उसले कहिले पनि क्षमा मागेन है। यो चाहिँ यहूदाको चरित्रहरू है मैले भन्दैछु, जसले उसले के भन्यो, येशूलाई पक्राइदिन्छु म, येशूलाई ल म पक्राउनको लागि म सहायता गर्छु, मलाई के मिल्छ भनेपछि यो प्रश्नमा उसको स्वार्थ के छ त भन्दाखेरि उसले येशूको पछि लाग्नुको कारण केही स्वार्थ चाहिँ, स्वार्थको कारणले चाहिँ ऊ लागेको छ। केही न केही स्वार्थ, केही न केही पाउँछु, केही मिल्छ भनेर चाहिँ ऊ येशूको पछि लागेको हामी त्यहाँ देख्न सक्छौँ। अनि मैले अघि नै भने उसले चाहिँ येशूमाथि विश्वासै गरेको थिएन र सबैभन्दा ठुलो कुरा उसले के विश्वास गरेको थिएन भन्दा प्रभु येशूले मेरो पाप क्षमा दिन सक्नुहुन्छ। तपाईँले सेम घटना येशूसँगै हिँड्ने अर्को चेलाको बारेमा तपाईँले सुन्नुभएको छ, धेरै पटक पढ्नुभएको छ, पत्रुसको बारेमा, होइन, जसले येशूलाई 3 पटकसम्म धोका दियो। ऊ चाहिँ धुरु धुरु रोएर उसले पश्चाताप गरेको छ, प्रभुसँग क्षमा मागेको छ, मैले तपाईँलाई धोका दिएँ, तपाईँलाई मैले इन्कार गरेँ भनेर ऊ चाहिँ प्रभुको त्यो अनुग्रहमाथि अनि पाप क्षमा गर्ने कुराहरूमाथि, त्यो अधिकारमाथि ऊ चाहिँ झुकेको छ क्या पत्रुस। तर यहूदा इस्करियोत चाहिँ कहिले पनि प्रभुको त्यो अधिकार मुनि ऊ कहिले पनि झुकेन है, ऊ झुक्नै चाहेन। यदि ऊ झुक्न चाहेको भए उसले घुँडा टेकेर उसले पश्चाताप गर्थ्यो, उसले पछुतो मात्रै गर्थेन है। त्यो कुरा अहिले हामी पछि हेर्नेछौँ, दोस्रो तेस्रो बुँदामा अहिले हामी हेर्नेछौँ। अनि यहूदाको चरित्रहरू हामी हेर्ने भने ऊ चाहिँ कहिले पनि नोक्सानी भोग्न नचाहने व्यक्ति थियो है। नोक्सानी भोग्न नचाहने, प्रभुको लागि चाहिँ नोक्सानी भोग्न नचाहने, किनभने प्रभुबाट केही पाउने मात्रै आशा थियो कि उसलाई, प्रभुको लागि दिने भन्ने कुरा थिएन उसमा।
हैन, प्रभुको लागि, प्रभुको राज्यको लागि दिन्छु, अथवा म यति मुठी खोल्छु, म यति दिन्छु, मेरो जीवन दिन्छु, म समय दिन्छु भन्ने कुराहरू उसमा थिएन। पूर्ण रूपले ऊ समर्पित भएको थिएन। देखावटी रूपमा ऊ हिँड्थ्यो, हैन, प्रभुको वचनहरू पनि सुन्थ्यो, अचम्मको कुराहरू पनि देखेको थियो, तर नजिकबाट उसले प्रभुलाई चिनेको थिएन र नचिनेको हुनाले उसलाई विश्वास गरेको थिएन। अब यहाँनिर हामी हेर्ने भने मलाई के मिल्छ, हैन, अनि उसले चाहिँ प्रभुबाट विश्वास गरेको एउटै मात्र उसले चाहिँ फाइदा लिन खोजिरहेको थियो, हैन। अनि एक हिसाबले उसलाई चाहिँ संसारको धन सम्पत्तिप्रतिको मोह थियो, है। मलाई के मिल्छ भन्नुको अर्थ चाहिँ सांसारिक कुराहरूप्रतिको मोह थियो कि उसलाई माया थियो, हैन, सांसारिक कुराहरू प्राप्तिको लागि माया थियो, भौतिक कुराहरूप्रतिको उसको चाहना थियो। उसलाई आत्मिकी कुराभन्दा पनि भौतिक कुराहरूप्रति उसको चाहना थियो, स्वर्गीय कुराहरूभन्दा पनि सांसारिक कुराहरूप्रतिको उसको चाहना थियो। त्यसै कारण हामी भन्न सक्छौँ मलाई के मिल्छ भन्ने कुराले उसलाई चाहिँ भौतिकतातिर लगेको थियो कि आत्मिकतातिर होइन, भौतिकता, भौतिकवादीहरू भन्छन् नि, होइन। मत्ती 6 अध्यायको 24 प्रभुले के भन्नुभएको छ, कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन, है। त्यो कुरा हामी हेर्नेछौँ मत्ती 6 अध्यायको 24। अब एक हिसाबले त उसले प्रभुको सेवा गरेको जस्तो देखिन्थ्यो, होइन, अगाडि पछाडि प्रभुको अगाडि पछाडि हिँडेको थियो, तर प्रभुले त पहिले भन्नुभएको थियो कि होइन, प्रभु येशूले के भन्नुहुन्थ्यो मत्ती 6:24, कसैले दुई मालिकको सेवा गर्न सक्दैन, किनभने त्यसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा त्यसले एउटाप्रति भक्ति राख्नेछ र अर्कोलाई त्यसले तुच्छ ठान्नेछ। तिमीहरूले परमेश्वर र धनको सेवा गर्न सक्दैनौ। यहाँनिर स्पष्ट प्रभुले भन्नुभएको थियो कसै पनि दुईटा मालिकको सेवा गर्न सक्दैन। तर हेर्नुहोस्, यहुदामा चाहिँ त्यो थिएन है। उसले चाहिँ प्रभुको सेवा नै गर्दैछु भन्दै थियो, तर उसको मन चाहिँ एक प्रकारले धनको सेवा गर्दै थियो। उसँग त्यो रुपैयाँ पैसाको थैली थियो, ऊ एक हिसाबले चाहिँ त्यहाँको कोषाध्यक्ष थियो है। अनि त्यहाँ 12जना चेलाहरू मध्येको सबै खर्चहरू यताउति गर्ने उसको हातमा चाहिँ रुपैयाँ पैसा थियो। अनि त्यो रुपैयाँ पैसा ऊ भएको कारणले चाहिँ ऊ त्यो दोषी भएको होइन, तर त्यो थैलीप्रति चाहिँ उसको बढी चाहना थियो। अनि आज तपाईँ हाम्रो जीवनमा पनि कतिपटक त्यो खालको हुनसक्छ है। प्रभुलाई मैले पछ्याएँ, यत्रो वर्ष गरेँ, खै मलाई केही मिलेन के अरे, होइन, मलाई के मिल्छ प्रभुलाई विश्वास गरेँ भने, अथवा म चर्च गएँ भने मलाई के मिल्छ, के पाउँछु मैले चर्चबाट, होइन, चर्चबाट मलाई सेवा सुविधा के छ, होइन, विश्वासीहरूले मलाई के सेवा गर्छन्, होइन, के दिन्छन् मलाई, अनि त्यो खालको आशा हामी गर्छौँ भनेदेखि हामी पनि त्यो यहुदा जस्तै हामी बन्दै जान्छौँ। त्यसै कारण त्यो कुराप्रति हामीले चाहिँ होसियारी हुनुपर्छ। मलाई के मिल्छ भन्ने कुरा होइन, होइन, तर मैले चाहिँ के दिन सक्छु त, मैले चाहिँ के गर्न सक्छु त भन्ने कुरा चाहिँ हाम्रो हुन सकोस्। आमेन। मैले प्रभुको सेवकको लागि मैले के गर्न सक्छु, मैले मण्डलीको लागि के गर्न सक्छु, मलाई के मिल्छ होइन कि मैले के गर्न सक्छु, मैले मण्डलीको लागि कसरी योगदान गर्न सक्छु, होइन, मेरो वरदानहरूलाई मैले कसरी चलाउन सक्छु, होइन, मसँग गाउने वरदान छ, मसँग बोल्ने कला छ भने मैले सुसमाचार सुनाएर होइन मानिसहरूलाई ल्याउने हो कि, होइन, मसँग गाउने कला छ भने म अगाडि गएर नयाँ नयाँ भजनहरू गाउने हो कि, गीतहरू सिकेर ल्याएर होइन मण्डलीमा आशिषको कारण बन्ने हो कि, मलाई वचनको अर्थहरू खोल्ने वरदान छ भने मैले वचन बाँड्नको लागि होइन अनुमति माग्ने हो कि, होइन। त्यसै कारण मैले चाहिँ के दिन सक्छु भन्ने चाहिँ हाम्रो ध्यान हुनुपर्छ। दुई नम्बरमा हामी हेर्नेछौँ मत्ती 26 मा हेर्नुहोस्, तपाईँले 25 पदमा हेर्नुहोस्, म पढ्नेछु। तब उहाँलाई पक्राइदिने यहुदाले सोध्यो। अब दोस्रो क्वेसन है, अब दोस्रो क्वेसनमा पहिलो क्वेसन के थियो यहुदाको, मलाई के मिल्छ भन्ने थियो। दोस्रो प्रश्न अब हामी हेर्दैछौँ, उसले के सोध्यो भन्दाखेरि, अब अझै म अगाडिबाट पढ्छु है, 24 पदबाट। मानिसको पुत्र त उसको विषयमा धर्मशास्त्रमा लेखिए बमोजिम जानेछ, तर धिक्कार त्यस मानिसलाई जसद्वारा मानिसको पुत्र पक्राइनेछ, त्यो मानिस त नजन्मिएकै भए त्यसको निम्ति असल हुने थियो। अर्थात् यहाँनिर प्रभु येशूले भविष्यवाणी गर्दै हुनुहुन्छ, जसले मसँगै थाल एउटै रोटीमा एउटै थालमा रोटी खाइरहेको छ उसले नै मलाई पक्राइदिनेछ भनेर उहाँले चाहिँ एउटा अगमबाणी उहाँले बोल्नुभयो। मलाई पक्राउने मान्छे मेरै नजिक छ, मसँगै रोटी खाएको छ भन्दाखेरि अनि उसले दोस्रो प्रश्न गरेको छ, के त्यो म हो त? अनि यो प्रश्नले के देखाउँछ भन्दाखेरि उसले चाहिँ आफ्नो गल्ती, किन अगाडि पैसा लिइसकेको छ, तपाईँले हेर्नुभयो भने मैले 25 25 पद पढेको है, योभन्दा अगाडिको हामीले खण्ड हेऱ्यौँ भने उसले चाहिँ मलाई के मिल्छ भनेर उसले भनिसकेको छ। 30 चाँदीको सिक्का पनि उसले ल्याइसकेको छ, उसले येशूलाई पक्राइदिने दाउ पनि हेरिरहेछ। तर यहाँनिर ठुलो उसले चाहिँ के गरेको छ त, जालसाजी गरेको छ। उसले प्रभुको अगाडि एउटा देखावटीपन गरिरहेको छ, उसले झुट बोल्ने काम गरिरहेको छ, उसले येशूको अगाडि चिल्लो दल्ने काम गरेको छ। के बोली चाहिँ कति मिठो बोलेको छ हेर्नुहोस् त, गुरुज्यू के त्यो मै हुँ, म हो र, म त त्यस्तो होइन होला, कहाँ म त्यस्तो गर्छु र प्रभुलाई कहाँ म धोका दिन्छु र। ल हेर्नुहोस्, एकदम नै देखावटीपन उसले जिरहेको छ हेर्नुहोस् है। अनि कहाँ त्यो म हो र, मैले कहाँ यस्तो गल्ती गर्छु र। अनि अधिकांश यो कुराहरू हामी त्यो उसको प्रश्नमा हामी पाउँदछौँ। उसले चाहिँ धेरै झुटो कुराहरू बोलेको हामी त्यहाँ पाउँछौँ, धेरै कुराहरू उसले लुकाएको कुराहरू हामी पाउँछौँ है, धेरै कुराहरू उसले लुकाएको छ। प्रभुको नजरमा त कुनै पनि कुरा लुक्दैन, उहाँलाई त थाहा भइसकेको छ, यसले 30 चाँदीको सिक्का पनि ल्याइसक्यो भन्ने कुरा उहाँले त देखिसक्नु भएको छ, थाहा छ। तर पनि उसले के सोचेको छ त, प्रभुलाई त केही पनि थाहा छैन होइन, मैले त उसलाई प्रभुलाई जसरी हुन्छ पक्राउने दाउ हेर्दैछु भनेर उसले त त्यो दाउ हेरिरहेको छ। तर पनि के भनेको छ, बाहिरी रूपमा उसले के भनेको छ, के म त्यही हो र प्रभु, म त होइन है भनेर उसले चाहिँ के गरिरहेको छ, एक प्रकारले पाखण्डी जीवन जिरहेको छ। भित्र उसको अर्कै कुरा छ, तर बाहिर चाहिँ उसले के गरेको छ त, झुटो बोलेर अनि मिठो कुरा गरेर होइन, अनि मान्छेलाई फसाउन फुस्लाउन गरे जस्तै उसले प्रभुलाई पनि मिठो कुरा गरेर उसले चाहिँ के गरेको छ, धोका दिने काम गरिरहेको छ। यो दोस्रो प्रश्नले के गर्छ त भन्दाखेरि ऊ आफ्नो दोषहरूलाई उसले स्वीकार गरेको छैन कि आफूले गल्ती गरेको पनि उसले देखेको छैन, गल्ती गरिरहेको छु भन्ने उसलाई थाहा छ होइन, तर पनि के गरेको छ त, बाहिरी देखावटी रूपमा चाहिँ उसले के गरेको छ त, असल बन्ने कोसिस गरिरहेको छ, आफ्नो गल्तीहरूलाई लुकाउने कोसिसहरू गरिरहेको छ। उसले चाहिँ यो कुराप्रति उसले चाहिँ क्षमा माग्नु पर्थ्यो होइन, पश्चाताप गर्नु पर्थ्यो, तर के गरेको छ त, प्रभुसँग झुट बोलिरहेको छ। त्यसै कारण आज तपाईँ हाम्रो परिप्रेक्ष्यमा पनि यो प्रश्न सान्दर्भिक हुन्छ है। तपाईँ हामी कतिपटक भन्न सक्छौँ, मैले कहाँ गल्ती गरेको हो र, मैले त त्यस्तो गर्दिनँ नि त, कहाँ तपाईँले मलाई त्यस्तो नसोच्नु न, म त कहाँ परमेश्वरको वचन अध्ययन गर्ने मान्छे। के यहूदा इस्करियोतले वचन पढेको थिएन होला त, सुनेको थिएन होला त? सुनेको थियो नि। अनि आज चर्चमा आएर वचन सुन्नेहरूले पनि त्यो गरिरहेको हुन्छ, कहाँ मैले त्यस्तो गल्ती गर्छु र, कहाँ मैले त्यस्तो गरेर भन्ने अर्थमा चाहिँ उसले के गरेको हुन्छ, त्यो प्रश्नमा के गरेको हुन्छ, आफूलाई आफूलाई लुकाउने प्रयास गरिरहेको हुन्छ। तर याद गरौँ, परमेश्वरको अगाडि हामी लुक्न सक्दैनौँ होइन। उहाँले हाम्रो हृदय देख्नुहुन्छ, जान्नुहुन्छ। हामीले गल्ती गरेको कुराहरू पनि मैले गरेको होइन, मैले कहाँ झुट बोल्छु र, म त सत्य बोल्ने, म त साँचो बोल्ने भनेर जति हामी चाहिँ आफूलाई धोइफोइ गर्ने कोसिस गरे तापनि होइन, आफ्नो सफाइहरू दिने कोसिस गरे तापनि प्रभुको अगाडि त हामी दोषी नै ठहरिरहेका हुन्छौँ। मान्छेको अगाडि त हामी निर्दोष ठहरिम्ला, ठिक छ, के अरे मान्छेको अगाडि त हामी निर्दोष देखिएम्ला होइन, सफाइ दिम्ला, हामी उम्किम्ला पनि, तर त्यो न्यायको दिन त हामी उम्किन सक्ने अवस्था हुँदैन होइन। बरु हामीले भन्नुपर्ने चाहिँ के थियो, हो मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्, हो त्यो गर्ने म नै हो, मैले नै गरेको हो, मबाट यस्तो गल्ती भयो, मबाट यस्तो भुल भयो होइन। यहाँनिर प्रभुले भन्दै गर्दाखेरि उसले सायद त्यहाँनिर पश्चाताप गर्ने मौका दिइराख्नु भएको थियो प्रभुले। पक्राइदिने मेरै नजिक छ भन्दाखेरि ऊ त काम्नु पर्ने हो, डराउनु पर्ने हो होइन, मैले चाँदीको सिक्का ल्याएको भनेर ऊ त डराउनु पर्ने हो नि त होइन। तर उसलाई केही पनि भएको छैन, केही विचलित भएको छैन। भनिन्छ नि, पुलिसले चाहिँ चोरलाई यसो हेऱ्यो भने पनि उसको अनुहारको एक्सप्रेसन हेरेर पनि थाहा पाइहाल्छ पुलिसले भन्छ नि होइन। चोर्दाखेरि देखेकै हो झैँ गरेर चाहिँ उसले प्रश्नहरू गरेको हुन्छ क्या पुलिसले, एकदम अप्ठ्यारो अप्ठ्यारो प्रश्न गर्दै जाँदाखेरि ऊ फ्याट्ट फसिहाल्छ क्या चोर। तर हेर्नुहोस् त कति चलाक होइन यहुदा, कति चलाक छ कि उसले चाहिँ मान्छेले पुलिसलाई त छक्क्याउन सक्दैन भने यहाँनिर कति स्मार्ट हुन खोजिरहेको छ होइन, प्रभुलाई धैर्य उसले छक्क्याउने कोसिस गरिरहेको छ। तर आज कतिपटक हामी विश्वासीहरू पनि त्यस्तै स्मार्ट हुने कोसिस गर्छौँ कि धेरै ओभर बाठो भएर भयो भने पनि के हुन्छ त, हामी चाहिँ पापमा पर्ने सम्भावना हुन्छ। तर यहाँनिर प्रभुले चाहिँ स्पष्ट रूपले चाहिँ पश्चाताप गर्ने, फर्किने मौका दिइराख्नु भएको छ। उसले त्यो कुरा बुझ्नुपर्ने थियो, पश्चाताप गर्नुपर्ने थियो। आजभोलि नेताहरू त्यही त गर्छ होइन, नेताले कति गल्ती गरेको हुन्छ, उनीहरूले आफ्नो गल्ती स्वीकार्दैन, तर के भन्छ त, फलानु पार्टीकोले यस्तो गर्यो, फलानुले यसो गर्यो, उसले यस्तो गल्ती गर्यो, यो गर्यो, त्यो गर्यो भन्छ, अनि आफू चाहिँ ढाकिन्छ। अनि आफू ढाक्नको लागि उसले के एउटा सजिलो उपाय के छ त, आफ्नो गल्ती ढाक्नको लागि एकदम राम्रो बेस्ट उपाय भनेको अर्काको गल्तीलाई त्यहाँ ल्याइदिनु। त्यसरी मान्छेको त्यो मनलाई चाहिँ डाइभर्ट गरिदिन्छ क्या, दिमागलाई डाइभर्ट गरिदिने काम गर्छ। अनि यो कुरा पनि यहाँनिर यहुदाले गर्दैछ है। त्यसै कारण हामी होसियारी हुनुपर्छ। के त्यो मै हो र भन्ने कुराहरू होइन, तर हो म नै हो, आफूले गरेको गल्तीहरू चाहिँ हामीले स्वीकार्नुपर्छ, पश्चाताप गर्नुपर्छ। एउटा झुटो विश्वासमा झुटो जीवन हामीले जिउनु हुँदैन भन्ने यो प्रश्नले हामीलाई चाहिँ के गर्छ त, देखाउँछ। त्यसै कारण दोस्रो प्रश्न यो थियो, के त्यो म हो र? होइन, तर त्यस्तो होइन। हामीले चाहिँ भन्नुपर्ने के छ त, हो, यदि गल्ती गरेको भने हो, होइन, प्रभुको वचनमा हो भने हो, होइन भने होइन हुनुपर्छ के। त्यो बिचको कुरा हुनुहुन्न भन्छ के। ब्ल्याक एन्ड व्हाइट हुनुपर्छ, कि ब्ल्याक हो कि व्हाइट हो। ब्ल्याक र व्हाइटको बिचमा अर्को एउटा रङ हुन्छ, ग्रे भन्छ इङ्ग्लिसमा, त्यो खालको चाहिँ हुनु हुँदैन। कि कालै हुनु पर्यो कि सेतो हुनु पर्यो। खै मबाट त्यस्तो कहाँ हुन्छ र भनेर त्यो ग्रे कलरमा चाहिँ हामी बस्नु हुँदैन। हालेलुया। हामी बिचको घेरामा कहिले पनि बस्नु हुँदैन, कि हो कि होइन, त्यो कुरामा चाहिँ हामी पक्का हुनुपर्दछ। 3 नम्बरमा उसले गरेको प्रश्न हामी हेर्नेछौँ। यूहन्ना 12, सुसमाचार यूहन्ना 12 को 1-6, यो अन्तिम प्रश्न हो है। 12 को 1-6, बेथानियामा येशू भन्ने शीर्षक छ त्यहाँनिर। निस्तार चाडको 6 दिन अघि येशू बेथानियामा आउनुभयो। त्यहाँ लाजरस बस्थे, जसलाई येशूले मृतकबाट जीवित पार्नुभएको थियो। तिनीहरूले उहाँको निम्ति त्यहाँ बेलुकीको भोज तयार गरे। मार्थाले सेवा टहल गर्थिन् अनि लाजरस चाहिँ उहाँसँगै खाना बस्नेहरूमध्ये एकजना थिए। अब 3 पद हेर्नुहोस्। तब मरियमले आधा लिटर जति किम्ती जटामसीको सुगन्धित अत्तर ल्याएर येशूको पाउमा मलिन अनि उहाँको पाउ आफ्नो केशले पुछिन् र अत्तरको बास्नाले घर भरियो। अब 4 पदमा, तर उहाँका चेलाहरूमध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतले भन्यो, यो अत्तर 300 चाँदीको सिक्कामा बेचेर त्यो रकम गरिबहरूलाई दिए हुँदैन थियो। तर त्यसले गरिबहरूको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यसबाट चोर्ने गर्थ्यो। हेर्नुहोस् त, तेस्रो प्रश्न उसले के गरेको छ त, गरिबहरूलाई दिए हुँदैन थियो, से अरूलाई दिए हुँदैन थियो, होइन? तेस्रो प्रश्न के गरेको छ तपाईँले टिप्न सक्नुहुन्छ, गरिबहरूलाई दिए हुँदैन थियो। अनि यो चाहिँ प्रेमले भनेको थिएन, ऊभित्र प्रेम भएर भनेको होइन, गरिबहरूप्रति प्रेम भएर उसले भनेको थिएन। तर उसले चोर्थ्यो त्यो पैसा। अघि मैले भने उसको चाहिँ ध्यान कता थियो त, उसको सेवा चाहिँ पैसाप्रति थियो कि उसको मोह चाहिँ त्यो थैलीप्रति थियो। थैली उसँग हुन्थ्यो, थैली राख्थ्यो, त्यो थैलीबाट उसले खुसु खुसु पैसा चोर्थ्यो, तर काम परेको बेला उसले पैसा निकाल्दैन थियो है। सेवाको काममा चाहिँ पैसा नझिक्ने, तर त्यहाँबाट पैसा झिकेर उसले खाजा खान्थ्यो होला, के गर्थ्यो, घर लान्थ्यो, के गर्थ्यो होइन, छोराछोरीलाई बच्चालाई दिन्थ्यो होला। तर के गर्थ्यो त, पैसा हुन्थ्यो, कसरी हुन्थ्यो, उसले चोरेर आफ्नो गुजारा गर्थ्यो। तर त्यो पैसा चाहिँ सामूहिक पैसा थियो, उसको आफ्नो व्यक्तिगत पैसा थिएन। व्यक्तिगत पैसा भए त केही समस्या थिएन, उसको आफ्नो व्यक्तिगत पैसा जता युज गर्न नि पायो, केही भएन। तर त्यो पैसा चाहिँ सामूहिक पैसा थियो। सामूहिक पैसाको त्यो थैली चाहिँ उसको हातमा थियो। त्यो सामूहिक पैसाबाट उसले चोरेर आफ्नो व्यक्तिगत खर्चमा उसले लगाउँथ्यो, तर त्यही समूहमा चाहिएको बेला उसले प्रयोग गर्दैन थियो है। अब यहाँनिर उसले हामीले कसरी थाहा पाउन सक्छौँ भन्दाखेरि, एउटा मरियम भन्ने एउटा स्त्रीले ल्याएर त्यो अत्तर ल्याएर त्यहाँ येशूको पाउनेर खन्याएर अनि कपालले पुछ्दाखेरि उसले के भनेको छ, ओहो यत्रो महँगो है, यत्रो महँगो अत्तर यसरी घप्ट्याउने, खेर फाल्ने, यसरी यस्तो फाल्न त भएन त, यो त गरिबहरूलाई दिएको भए हुन्थ्यो भनेर उसले चाहिँ के गरेको छ त, गरिबहरूलाई एकदम नै प्रेम गरेको जस्तो उसले देखाएको छ। तर वास्तवमा उसले गरिबहरूलाई कहिले पनि दिएको यहाँ रेकर्ड छैन। तपाईँले बाइबलमा हेर्नुभयो भने उसले कहिले पनि गरिबहरूलाई दिएको भन्ने कुराहरू रेकर्ड हामी पाउँदैनौँ। जो मान्छेले कहिले पनि दिँदैन अरूलाई होइन, उसले के गरेको हुन्छ त, दिए हुन्थ्यो भन्ने कुरा गरेको हुन्छ कि। अनि उसले कहिले पनि दिँदैन थियो, तर पनि उसले के गर्थ्यो त, पैसा चोर्नको लागि चाहिँ उसले त्यसो गर्थ्यो। त्यो उसले सोचेको थियो होला त्यो पैसा त्यत्रो खर्च नगरेर बरु बेचेर त्यो पैसा बरु मलाई दिएको भए थैलीमा मैले राख्थेँ, मलाई अलिअलि निकाल्न पाउँथेँ होला भन्ने उसको चाहिँ सोचाइ चाहिँ त्यो थियो होला। त्यसै कारण उसको मन चाहिँ के थियो त, सम्पूर्ण रूपले ऊ चाहिँ पैसाप्रति उसको भक्तिभाव थियो है। त्यो आधा लिटर त्यो अत्तर घप्ट्याएकोमा उसलाई धेरै नै जलन भइराखेको थियो है। त्यो एकदम नै उसलाई के भयो, पछुतो लागिराखेको थियो होला, त्यत्रो नपोखेको भए हुन्थ्यो भनेर। तर जुन प्रेममा ऊ चाहिँ गाडिनु पर्ने हो, प्रभुसँगको प्रेम, घनिष्ठतामा, आदरमा, त्यो स्त्रीले त प्रभुलाई आदर गरेर, प्रेम गरेर, होइन, मैले प्रभुलाई के दिने त, मसँग अमूल्य कुरा केही पनि छैन, त्यस्तो मूल्यवान चिज म के दिउँ त प्रभुलाई भनेर आफूसँग भएको सबैभन्दा मूल्यवान चिज उसले ल्याएर सबै घप्टाएको हो नि त। त्यो प्रेम गरेको हुनाले, होइन, प्रभुलाई त्यो आदर गरेको हुनाले, होइन, प्रभुलाई बुझेको थियो त त्यो स्त्रीले, होइन, मरियमले बुझेको हुनाले त्यो आदर प्रेमको साथ उसले चाहिँ खन्याएको थियो। आफूसँग भएको मूल्यवान चिज उसले चाहिँ प्रभुको लागि दिएको हो नि त। उसले नोक्सानी भोग्न चाहँदैन थियो क्या, प्रभुको राज्यमा खर्च नहोस् भन्ने चाहिँ चाहन्थ्यो, होइन, उसले नोक्सानी भोग्न चाहँदैन थियो, ऊ पनि केही पनि दिन नचाहने त्यस्तो खालको व्यक्ति चाहिँ यहुदा हो भन्ने कुरा हामी यसबाट पाउन सक्छौँ। त्यसै कारण यो हेर्दामा हामी के हुन्छ भन्दाखेरि तपाईँ हामीलाई पनि यो प्रश्नले गिजाइरहेको छ है, प्रश्नले हामीलाई फेरि पनि गिजाइरहेको छ। अब म वचनको अन्तिम समयमा छु र आज हामीलाई पनि यो वचनले के गरेको हुन्छ त, यसो गरे हुँदैन थियो, उसो गरे हुँदैन थियो भनेर हामीले धेरै पटक प्रश्नहरू गरिरहेका हुन्छौँ। हाम्रो प्रश्न सोध्ने बानी हुन्छ। यहुदाको जस्तै यहाँ तीनवटा प्रश्नहरू आज हामीले हेऱ्यौँ। आज यस्तो प्रश्न गर्नेहरूले नि हो प्रभुलाई धोका दिने भनेको है। यहुदाले विश्वासघात किन गर्यो त भन्दाखेरि उसले यस्ता प्रश्नहरू, स्वार्थी प्रश्नहरू उसले गर्थ्यो कि। त्यसै कारण आज तपाईँ हाम्रो जीवनमा पनि खालि प्रभुलाई प्रश्न गर्ने, होइन, मलाई किन मिलेन, किन यस्तो भयो, मलाई प्रभुलाई यत्रो वर्ष विश्वास गरेँ, खै मलाई के मिल्यो र, मेरो जीवनमा खै केही किन भने यस्तो भएन, किन यस्तो भएन, किन यस्तो भएन, किन यस्तो, किन त्यस्तो, किन मेरो जीवन यस्तो, किन सधैँ यस्तो, खालि प्रश्न प्रश्न मात्र हामी गर्छौँ भनेदेखि 100% त्यो मान्छेले एक दिन प्रभुलाई धोका दिन्छ, दिन्छ, दिन्छ। तर कहिले दिन्छ भन्ने कुरा हामी बुझ्ने भने प्रभुले नै भन्नुभएको छ, जब परीक्षा आउँछ। मर्कुस 4:16-17 कति बेला त्यो मान्छेले धोका दिन्छ थाहा छ? जब परीक्षा आउँछ उसले धोका दिन्छ। बाइबल पनि पढ्छ, चर्च पनि आउँछ, तर प्रश्नहरू मनमा भित्र गरिराखेको हुन्छ। तर अन्तिम समयमा जब परीक्षा आउँछ उसको जीवनमा, मर्कुस 4:16-17 हेऱ्यो भने है, म पढ्छु है। त्यसै गरी ढुङ्गेनी ठाउँमा छरिएका यिनै हुन् जसले जब वचन सुन्छन् तब खुसी साथ तुरुन्तै त्यो ग्रहण गर्छन्। हेर्नुहोस् है, वचन पनि सुन्छन्, ग्रहण पनि गर्छन्, परमेश्वरमा आउँछन्, बप्तिस्मा पनि लिन्छन्, पानीको बप्तिस्मा लिन्छन्, अन्य भाषामा पनि प्रार्थना गर्छन्, होइन, सबै कुराहरू गर्छन्, निरन्तर चर्च पनि आउँछन्, खुसी साथ ग्रहण गर्छन् सुरुमा त है। तर तिनीहरूको आफ्नो जरा नलागेकोले ती थोरै बेर मात्रै टिक्छन्। तर जब वचनको कारण सङ्कष्ट वा सतावट आउँछ तिनीहरू तुरन्तै लडिहाल्छन्। यी लडिहाल्ने विश्वासीहरू मध्येका हुन्छन्। हेर्नुहोस्, प्रश्न गर्नेहरू, धेरै गनगन गर्ने विश्वासीहरू यस्ता हुन्छन्। उनीहरू प्रेममा जरा गाडिएको हुँदैन, प्रभुसँगको त्यो जरा चाहिँ बलियो हुँदैन, वचनमा जरा गाडिएको हुँदैन। चर्च आउनु चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ, व्यक्तिगत फाइदा, व्यक्तिगत कसरी निकाल्न सकिन्छ, कसरी फाइदा निकाल्न सकिन्छ, म क्रिस्चियन भएको हुनाले कसैले मलाई सहायता गर्छ कि, अनि त्यो स्वार्थमा चाहिँ हामी छौँ भनेदेखि हामी चाहिँ एकदम गलत बाटोमा हुन्छौँ। अनि ठिक छ, पहिला त धोका नदेला, तर परीक्षा आउनुपर्छ, सतावट आउनुपर्छ, त्यसपछि उसको असली रूप देखिन थाल्छ। उसले चाहिँ प्रभुलाई धोका दिन्छ, आफू पनि लडिहाल्छ। तर अन्तिममा हामीलाई एउटा वचनको एउटा सल्लाह छ, पावलले दिएको एउटा सल्लाह हामी हेर्नेछौँ अन्तिममा। एफिसी 3:16-19 यहाँनिर पावलले सल्लाह दिएका छन्, हामीले के गर्नुपर्ने त त्यसो भए? समस्या यो छ है, यहुदाको जस्तो हाम्रो जीवन चरित्र छ भनेदेखि पावलले यहाँ स्पष्ट रूपले यहाँनिर एफिसीको मण्डलीको लागि सल्लाह दिएको हामी पाउँछौँ। एफिसी 3:16-19, म प्रार्थना गर्छु कि उहाँको महिमाको सम्पत्ति अनुसारको शक्तिले उहाँको आत्माद्वारा भित्री मनुष्यत्वमा तिमीहरूलाई शक्तिशाली पारुन्, विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून्। सुन्नुहोस् है, विश्वासद्वारा, बिना विश्वास होइन। बिना विश्वास हामी चर्च पनि नआउँ, विश्वास गरेर मात्रै चर्च आउँ है। विश्वासद्वारा ख्रीष्ट तिमीहरूको हृदयमा बास गरून् र प्रेममा जरा गाडिएको, हेर्नुहोस् त, केमा जरा गाडिएको? प्रेममा जरा गाडिएको र दरिला भएर सबै सन्तहरूसँग चौडाइ, लम्बाइ, उचाइ र गहिराई के रहेछ सो बुझ्ने शक्ति प्राप्त गर्न सक र ज्ञानलाई मात गर्ने ख्रीष्टको प्रेमलाई थाहा पाउन सक, ताकि परमेश्वरको सारा पूर्णताले तिमीहरू भरिपूर्ण हौ भनेर यहाँनिर पावलले स्पष्ट रूपमा हामीलाई सल्लाह दिएको छ। त्यसै कारण तपाईँ हामी चाहिँ ख्रीष्टको प्रेममा जरा नगाडेसम्म, ख्रीष्टको वचनमा जरा नगाडेसम्म अनि हाम्रो त्यो सतही जरा तल जरा गढेको हुन्न, बाहिर हेर्दा हरियो देखिन्छ हैन, अलिकति चर्को घाम लाग्ने बित्तिकै त्यो पात ओइलाइहाल्छ है, अलिकति हावाहुरी आउने बित्तिकै त्यो बुटो ढलिहाल्छ। तल जरा गढेको हुँदैन। तर हाम्रो जरा गढ्नु पनि प्रभुको प्रेममा, प्रभुको प्रेमलाई बुझेर हैन, प्रभुको प्रेमलाई थाहा गरेर उहाँलाई राम्रोसँग स्पष्ट, अझै हामीले चिनेका छैनौँ प्रभुलाई भने अझै हामी प्रभु प्रार्थना गरौँ, प्रभु मलाई अझै तपाईँको नजिकतामा ल्याउनुहोस्, अझै तपाईँको घनिष्ठतामा त ल्याउनुहोस्, तपाईँलाई अझै म गहिरिएर चिन्न सकौँ, अझै तपाईँलाई म बुझ्न सकौँ भनेर हामी प्रार्थना गरौँ बरु हैन। तर हामीले चाहिँ प्रभुलाई राम्रोसँग चिन्नुपर्छ, राम्रोसँग बुझ्नुपर्छ। र अन्तिममा मैले अघि भनेको थिएँ, यहुदाले उसले पछुतो गरेको छ है। पछुतो गरेर के भनेको छ, मैले एउटा निर्दोष मान्छेलाई पक्राइदिएको छु भनेको छ कि। मत्ती 27 अध्यायमा हेऱ्यो भने यहुदाले प्रभु येशूलाई कसरी विश्वास गरेको रहेछ हेर्नुहोस् त। त्यहाँनिर मत्ती 27 3-5 हेर्ने भने त्यहाँ हामी पाउँछौँ, उसले प्रभु येशूलाई त एउटा असल मान्छे मात्रै भनेको छ के। कस्तो दुःख लाग्दो कुरा है। अनि आज तपाईँ हामी विश्वासीले पनि प्रभुलाई एउटा गुरु, एउटा असल मान्छे मात्रै भनिराखेका छौँ भनेदेखि हामीले धोका खाइरहेका छौँ है। 27 3-5 के भनेको छ, तब उहाँलाई पक्राइदिने यहुदाले उहाँमाथि दण्डाज्ञा भएको देखिकन पछुतो गर्यो र मुख्य पुजारीहरू र धर्मगुरुहरूलाई चाँदीको 30 सिक्का फिर्ता दिन लगायो, ल्यायो है, र भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। यो पछुतो हो, उसले पश्चाताप गरेको छैन, रोएर घुँडा टेकेर प्रभुसँग क्षमा मागेको छैन। पश्चाताप भनेको प्रभुसँग क्षमा माग्ने कुरा हो कि त्यो मान्छेको अगाडि पछुतो गरेर केही पनि फाइदा छैन। मैले त गल्ती गरेँ भनेर मान्छेको अगाडि मात्रै भनेर हुँदैन, प्रभुकै अगाडि जानुपर्छ। क्षमा दिने मान्छेले होइन नि त, त्यो धर्मगुरुले क्षमा दिने होइन नि त, क्षमा दिने त प्रभु येशूले नै हो नि त। उसले के भनेको छ, एउटा निर्दोष मानिसलाई, हेर्नुहोस् त कति गलत विचार रहेछ ऊभित्र है। प्रभुलाई त निर्दोष मानिस मात्रै भनेको, मानिस भनेको छ कि उसले। मैले प्रभुलाई धोका दिएँ, मेरो प्रभुलाई धोका दिएँ, मेरो मुक्तिदातालाई मैले धोका दिएँ भन्नुपर्ने हो नि त उसले त। खासमा कति गलत बुझाइ उसले गरेको रहेछ हेर्नुहोस्। अनि त्यो खालको विचारमा हामी नबसौँ, हामी प्रभुलाई राम्रोसँग चिनौँ। हाम्रो प्रभु क्षमा दिनुहुने प्रभु हुनुहुन्छ। हामीले यो कुरा यदि यहुदाले विश्वास गरेको भए प्रभु येशूले मेरो पाप क्षमा दिन सक्नुहुन्छ, उहाँ त मुक्तिदाता हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ, मेरो जीवन बचाउनको लागि आउनुभयो, म उहाँको चरणमै जानुपर्छ, म अन्त गएर हुँदैन, मैले पछुतो मात्रै गरेर हुन्न, मैले त्यो गल्ती गरेको स्वीकारेर मात्रै हुँदैन, म त घुँडा टेकेर प्रभुकै अगाडि जानुपर्छ भनेर ऊ चाहिँ त्यो विश्वासको साथ प्रभुलाई विश्वास गरेको भए त ऊ पश्चाताप गर्थ्यो होला हैन। उसले कहिले पनि पश्चाताप गरेन, किनभने उसले चाहिँ सबैभन्दा ठुलो कुरा प्रभुले क्षमा दिनुहुन्छ भन्ने कुरालाई नै उसले विश्वास गर्न सकेन कि। त्योभन्दा ठुलो दुःखदायी अरू कुरै केही पनि छैन। त्यसै कारण हामी विश्वासीहरू पनि कतिपटक प्रभुले मेरो पाप क्षमा दिन सक्नुहुन्छ भन्ने कुरा पनि कतिपटक हामी भुलिरहेका हुन्छौँ है। त्यसै कारण आउनुहोस्, यो वचनलाई हामी यति नै गर्नेछौँ। आजको वचनलाई हामी यति नै गर्नेछौँ। हामी प्रार्थना गरौँ अनि यहुदाको जस्तो जीवन हामी नजिउँ, एउटा नक्कली जीवन अनि प्रश्नै प्रश्नको जीवन होइन, तर प्रभुमा समाधान छ, प्रभुले सबै कुराहरू गर्न सक्नुहुन्छ, उहाँ सक्षम हुनुहुन्छ, उहाँ योग्यको हुनुहुन्छ, उहाँ क्षमा दिनुहुने परमेश्वर हुनुहुन्छ, मलाई प्रेम गर्नुहुनेछ भनेर हामी त्यो प्रेम, त्यो उहाँको अनुग्रहमाथि हामी भरोसा गर्न सकौँ र हामी उहाँमा जरा गाडिएका हामी बन्न सकौँ, उहाँको प्रेमलाई थाहा गर्न सकौँ, उहाँसँग प्रेममा, उहाँको वचनमा हामी गहिराइमा हामी गरेर होइन, जस्तो सुकै आँधी तुफान आउँदा पनि हामी नढल्ने खालको विश्वासी, हामी परिपक्वतामा हामी बढ्दै जान सकौँ। आउनुहोस्, हाम्रो प्रार्थना यही नै होस्। आजको वचनअनुसार हामी सबैजना वचनलाई मनन गर्दै हामी प्रार्थना गर्नेछौँ।